राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कास्योङ ग्राम पञ्चायतमा मिसन निर्मल बंगलाको कार्यक्रम सुसम्पन्न भयो। विशेष गरी उक्त कार्यक्रममा त्यस पञ्चायत क्षेत्रका मानिसहरूको विशेष मात्रामा उपस्थिति रहेका थिए। मिसन निर्मल बंगला अन्तर्गत कास्योङ ग्राम पञ्चायतलाई ओपन डेफिकेसन फ्री ODF भनी घोषणा गरियो। उक्त कार्यक्रममा भाग लिन आएका उपस्थित क्षेत्रवासी लगायत सरकारी कार्यालयबाट आएका विशेष सबैले ओपन डेफिकेसन फ्री ODF भएको खुसियालीमा स्वच्छ आफ्नो घर, आँगन, गाउँ, सहर साथै देशलाई नै स्वच्छ राख्ने जस्ता विषयलाई लिएर प्रतिज्ञा पनि गरेका छन्। त्यसरी आजका उक्त कार्यक्रममा विशेष गरी मिसन निर्मल बंगला माट म्यानेजर भूमिका राई, अलगढा APO Mingma Sherpa, Kasyong ग्राम पञ्चायत सचिव उमेश राई, आइसिडेसका कर्मचारी साथै नर्सहरूको पनि उपस्थिति रहेका थिए। सोही विषयबारे मिसन निर्मल बंगला माट म्यानेजर भूमिका राईले यसरी जानकारी दिएकी छिन्।
नमस्कार म्याम, तपाईँलाई विशेष गरी आजको प्रोग्राम के हो र कस्तो प्रकारको दुई शब्द तपाईँले भनिदिन सक्नुहुन्छ कि?
नमस्कार। आज चाहिँ हाम्रो के भने जुन स्वच्छ भारत मिसन ग्रामीण जुन एउटा योजना चलिरहेको छ, त्यस अन्तर्गत चाहिँ एउटा ODF declaration गर्ने प्रोग्राम चाहिँ हामीले कास्योङ ग्राम पञ्चायतमा राखेको थियौँ। आज चाहिँ हामीले कास्योङ ग्राम पञ्चायतलाई चाहिँ ओपन डेफिकेसन फ्री ग्राम पञ्चायत भनेर चिनित गरेर चाहिँ आजको दिनमा चाहिँ हामीले त्यो कुरालाई चाहिँ यहाँ हामीले सेलिब्रेट गरेको खासमा त। र यो चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कार्यक्रम थियो र आज यति नै अब सुचारू रूपमा एकदमै राम्रो ढङ्गमा भएकोले हामी हाम्रो ब्लक 2 कार्यालय सायद साथै कास्योङ ग्राम पञ्चायत GP साथै हामी माटहरू पनि अति नै खुसीसँग यो कार्यक्रमलाई पालन गऱ्यौँ, मनायौँ र हामी चाहिँ यसमा अति नै गर्वित महसुस गरिरहेका छौँ।
यो डिपार्टमेन्टबाट आएको आदेश हो कि के हो म्याम?
हजुर, यो चाहिँ PNRD Panchayat and Rural Development जुन एउटा डिपार्टमेन्ट छ त्यही अन्तर्गतको यो एउटा फ्ल्यागसिप प्रोग्राम हो र यो प्रोग्रामभित्र नै ODF declaration चाहिँ एउटा रहेकोले चाहिँ यो चाहिँ डिपार्टमेन्टकै एउटा प्रोग्राम हो।
हजुर। यसमा कुनै प्लानिङहरू छ यति वर्षसम्म गर्नुपर्ने यति भन्ने कुरा?
होइन, एक्चुअली यस्तो छ कि यो चाहिँ सिन्स तपाईँको 2008-9 देखि सुरु भएको हो। यसमा तपाईँको यो स्वच्छ भारत मिसनलाई चाहिँ धेरैपल्ट नै अब सिन्स तपाईँको 2008-9 देखि सुरु हुँदाखेरि विशेष त्यो 2008-9 देखि चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो त्यति बेला त तपाईँको त कालिम्पोङ डिस्ट्रिक्ट थिएन, दार्जिलिङ डिस्ट्रिक्ट होइन, त्यहाँदेखि सुरु भएको। तर अब तपाईँको समयअनुसार सरकार परिवर्तन हुँदै गएपछि यसको पनि तपाईँको नामहरू चेन्ज हुँदै गयो क्या त। पहिला तपाईँको यो टोटल सेनिटेसन क्याम्पेन भनेर भयो, त्यसको बादमा तपाईँको निर्मल भारत अभियान भनेर आयो र अहिले चाहिँ तपाईँको जब चाहिँ मोदीजीले आफ्नो एउटा प्राइम मिनिस्टरसिप लिनुभयो त्यहाँदेखि चाहिँ यसलाई चाहिँ स्वच्छ भारत मिसन ग्रामीण भनेर चाहिँ नामकरण गरेको। तर हामी चाहिँ वेस्ट बेङ्गालमा चाहिँ यसलाई स्वच्छ भारत मिसन भन्यौँ नै। यसमा चाहिँ हाम्रो CM महोदयले चाहिँ उहाँले आफ्नै एउटा भ्यूले यहाँलाई चाहिँ निर्मल बङ्गला अभियान भनेर चाहिँ हामीले चाहिँ मिसन निर्मल बङ्गला भनेर चाहिँ यो हामीले यो मिसनलाई चाहिँ हामी चिन्हित गरेको छौँ। हामीले त सिन्स 2008-9 देखि हामी त गरेको।
ओके।
यसमा के छ भने तपाईँको एउटा SHG ग्रुपहरूले चाहिँ एउटा सर्वे गर्ने गरेको छ र पार्टिकुलर कतिवटा क्राइटेरियाभित्र परेको हाउस होल्डहरूलाई चिन्हित गरिन्छ, त्यसरी नै एडुकेसन इन्स्टिट्युट आइसिडिएसहरूलाई चिन्हित गरिन्छ होइन।
हजुर।
साथै अब कुनै पनि जिपीमा यदि त्यहाँ तपाईँको हाट बजारहरू छ भने या पब्लिक ग्यादरिङ प्लेसहरू छ भने त्यहाँ पनि एउटा पब्लिक टोयलेटहरूको एउटा सुविस्ता पनि प्रदान गरिने एउटा क्राइटेरियाहरू छ।
हजुर।
र यो अनुसार चाहिँ धेरैवटा ग्राम पञ्चायतमा धेरैवटा क्राइटेरियाभित्र धेरैवटा सुविस्ताहरू चाहिँ यो भित्र भएको थियो र यो अनुसार त अब प्रोग्रेस भएर नै आज हामीले यो ODF declaration गरेको छौँ। बिना प्रोग्रेस त हामी गर्नु पनि सक्थेनौँ। हामीले जुन हाम्रो एचिभमेन्ट थियो तर एचिभ गरेर नै आज हामीले चाहिँ यो ODF declaration गरेको।
बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको राष्ट्रिय चिनारीमाथिको जुन चाहिँ कुरा उठाउनु भयो र गोर्खाहरूलाई न्याय दिने पक्षमा उहाँले कुरा गर्नुभयो, यो एकदमै सराहनीय र स्वागतयोग्य छ। र यसले के प्रमाण गर्छ भने विनय तामाङ नेतृत्वाधीन गोर्खा जनमुक्ति मोर्चाले जातिको लागि के गर्दैछ भनेर प्रश्न गर्नेहरूको लागि यो ठाडो जवाब हो है। विनय तामाङ नेतृत्वाधीन गोर्खा जनमुक्ति मोर्चाले सरकारसँग एउटा कर्डियल रिलेसन राखेर आज सरकारलाई गोर्खाहरूको राष्ट्रिय चिनारी सङ्कटको कुरा चाहिँ बुझाउन सक्षम भएको प्रमाण भएको छ। त्यसले गर्दाखेरि हिजो मुख्यमन्त्री आफैले पब्लिकली है उहाँले भन्नुभयो कि गोर्खाहरूलाई जे पनि समस्या छ राष्ट्रिय चिनारीमा है त्यसको समाधान हामी गर्छौँ। सँगसँगै 11वटा जात गोष्ठीलाई जनजाति दिने जुन एउटा थातीमा रहेको एउटा मुद्दा छ त्यसलाई पनि हामी अगाडि गएर हेर्छौँ र न्याय दिने पक्षमा हामी काम गर्छौँ भनेर मुख्यमन्त्रीले आफ्नो बयान दिनुभयो। यो एउटा ठुलो उपलब्धि हो है। हामीले 11वटा जनजातिको लागि बङ्गालले त्यसै पनि बङ्गाल सरकारमा अहिले जुन चाहिँ ममता ब्यानर्जीको गभर्मेन्ट छ उहाँले पनि उहाँको क्याबिनेटले पनि 11वटा जनजातिको सिफारिस गरेर पठाइसकेको कुरा विदितै छ कि यो पहिल्यैदेखि नै पठाइसकेको र केन्द्रले मात्रै निर्णय लिएको छैन भन्ने कुरा सर्वविदित छ। र आउँदो दिनमा पनि 11वटा जातलाई चाहिँ जनजातिको मर्यादा दिलाउने पक्षमा चाहिँ बङ्गाल सरकारले पनि काम गरिदिन्छु भनेर गोर्खाहरूमध्ये जुन चाहिँ एउटा न्यायपूर्वक एउटा बयान दिनुभयो, यसको हामी स्वागत गर्छौँ। अनि यो सबै कुरा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अध्यक्ष र महासचिव अनित थापाज्यूले सरकारलाई बुझाउन सकेको कारणले नै हुन गइरहेको छ। यो हाम्रो लागि ठुलो उपलब्धिको कुरा हो र यसको लागि हामी विनय तामाङ अनि अनित थापालाई पनि बधाई दिन चाहन्छौँ।
आज विशेष गरेर चाहिँ आज हामी हाम्रो महिनाव्यापी जुन चाहिँ हाम्रो road safety month, safe drive save life, आज हामीले हाम्रा कालिम्पोङका विभिन्न स्कुलका नानीहरूलाई लिएर एउटा सिट एन्ड ड्र कम्पिटिसन राखेको थियौँ। यो पनि एउटा हाम्रो यो महिनाव्यापी कार्यक्रमको एउटा अंश हो। नानीहरूले प्रायः जस्तो 150 जस्तो नानीहरूले आज अंशग्रहण गरे। आज यस मेन रोडमा नै हामीले गऱ्यौँ। हाम्रो मेन रोडमा यस कार्यक्रम गर्ने उद्देश्य हाम्रो के थियो भने, जे जस्तो यो हाम्रो यस हो के अरे सेफ ड्राइभ सेभ लाइफ हो। यो जुन चाहिँ ड्रइङ कम्पिटिसन छ यो चाहिँ आम मानिसले पनि हाम्रो देखोस्, यस एउटा सचेतक एउटा कार्यक्रमले गर्दाखेरि चाहिँ हामीले मेन रोडमा राखेको थियौँ। सबैले नै देखोस्, यो कार्यक्रमबाट नै धेरैलाई लाभ होस् भन्ने उद्देश्यले नै हामीले आज मेन रोडमा गरेको थियौँ। अनि धेरै नानीहरूले नै अंशग्रहण गर्यो। त्यसमा हामीले फर्स्ट सेकेन्ड थर्ड हामीले एउटा सानो पुरस्कार पनि राखेको थियौँ नानीहरूलाई। हाम्रा यस कार्यक्रममा मुख्य अतिथि हाम्रै police super Shri Dhrubajyoti De IPS, superintendent police Kalimpong नै हुनुहुन्थ्यो। सँगसँगै हाम्रा प्रत्येक स्कुलका नानीहरू यो बाल सुरक्षा अभियान अनि यो बाल कलाकार सुसन कराटे, मन्जित भाइको डान्स ग्रुपको सबैलाई अनि हाम्रा पनि पुलिसका सबै औदामा बस्नेहरूलाई आज आउनुभएकोमा, आज यस कार्यक्रममा अंशग्रहण गर्नुभएकोमा सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनमा पनि हामीले यस्तै महिनाव्यापी जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रम हामी अझै अगाडि बढाएर जानेछौँ। थुप्रो कार्यक्रम छ, हामी आउने दिनहरूमा पनि हामी यसरी कार्यक्रम गरेर तपाईँहरूलाई जनाउनेछौँ।
2011मा मैले कोर्टमा पनि पोस्टिङ गरेको अनि यो हामीहरूको यो जनमुक्ति मोर्चा पार्कमा पनि पोस्टिङ गरेको अनि त्यहाँदेखि गएर तपाईँको कोर्टमा थानाको अगाडि सबै जग्गा पोस्टिङ गरेर त्यहाँदेखि तपाईँको म्युनिसिपालिटी अफिस, खाद्य भवन सबैमा पोस्टिङ गरेर कोर्टमा पोस्टिङ गर्दाखेरि हामीहरूको एनएल शेर्पाज्यू हुनुहुन्थ्यो। एनएल शेर्पाज्यूले पनि पढ्नुभयो। त्यहाँदेखि त्यति बेला च्यानलहरू सबै आएको थियो अनि पेपर च्यानल पनि आएको थियो र उहाँहरूले क्वेसन गर्दाखेरि मैले यो भनेको थिएँ, गोरुको काम त ट्र्याक्टरले खोस्यो अनि हामीहरूको जुन चाहिँ मजदुरको काम जति पनि थियो भनेदेखि यतापट्टि तपाईँको जेसिबी र बुलडोजरले खोस्यो अनि यतापट्टि पढालेखा हामीहरूको भाइ बहिनीको काम पनि यो तपाईँको के अरे कम्प्युटरले खोस्यो भनेर मैले भनेको थिएँ। अनि त्यति बेला त्यो सबै कुरा भएको थियो, पेपर आउट भएको थियो, च्यानलमा पनि दिएको थियो। अनि अहिलेसम्म म त्यही हालतमा म हिँड्दैछु। तर म यहाँको पनि फाउन्डर हो, म आसामको पनि फाउन्डर हो, बिहारको पनि फाउन्डर हो र पन्जाबको पनि म फाउन्डर हो। मेरोमा सर्टिफिकेट छ, सबै छ, मलाई केही आपत्ति छैन। हामीहरूको यो हिसाबमा चाहिँ जनताले पैसा पाउनु पर्ने 13,608 रुपियाँ जनताको टाउकोमा, प्रत्येक जनताको टाउकोमा, भोट हाल्ने व्यक्तिको टाउकोमा यो छापिन्छ भनेदेखि चाहिँ हामीहरूको जनताले पैसा किन पाउँदैन? त्यो पैसा कहाँ छ? त्यो पैसा खोजी गर्ने हामीहरूको लेखापढा भएको विद्वान मान्छेहरू छैन। विद्वान मान्छे कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि छ, बुद्धिजीवी भनिन्छ, सबैले बुद्धिजीवी भन्छन् उहाँहरूलाई। तर बुद्धिजीवी चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि बुद्धि लगाएर गरिबको शोषण गर्ने मात्रै बुद्धिजीवी छ, जीविका गर्ने मात्रै बुद्धिजीवी छ। बुद्धि लगाएर गरिबलाई शोषण गरेर जीविका गर्ने मात्रै बुद्धिजीवी पाएँ मैले, अरू बुद्धिजीवी छैन। नभएदेखि यो बुद्धिजीवीहरूले अलिकति खोजी गरेर गरिबलाई अलिकति उठाउनु पर्ने हो, तर गरिबलाई उठाउने उयो छैन। मेरो डिमान्ड छ अहिले पनि 13,608 रुपियाँमा हाम्रो भोट हाल्ने मान्छेको दाबी चाहिँ 6,804 रुपियाँ हामीहरूको दाबीदार छ। मैले 6,500 रुपियाँ माग्दैछु, यो पास हुन्छ। अहिले हामीहरूले इलेक्सनमा उठाउँदा इलेक्सन कम्पनीले हामीहरूलाई ग्यास सिलिन्डर चिनो पनि दिएको छ, निशानी हामीहरूको सिम्बल ग्यास सिलिन्डर हो। र यसलाई जसरी भए पनि म गराउनेमा छु, म गरिबको लागि चाहिँ उद्धार गर्नेमा छु। मलाई कसैले केही पनि भन्नु पर्दैन, म आफ्नो हिसाबले गर्दैछु। त्यसले गर्दा हाम्रो मान्छेले यहाँ नबुझेको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएर टिभी च्यानलमा मैले भन्नु परेको कारण चाहिँ यो। र तपाईँहरूले जसरी हुन्छ यसलाई फ्ल्यास गरिदिनुहोस्, यसलाई यो सबैको हो, मेरो मात्रै होइन। म आफ्नो स्वार्थपूर्तिको लागि होइन, म नेता होइन, म आफ्नो स्वार्थपूर्तिको लागि गरेको होइन, यो सबै जनताको लागि गरेको हो। बस्ती बस्तीको गएर हेऱ्यो भनेदेखि तपाईँ बिहान खायो भने बेलुका के खाउँ, बेलुका खायो भने बिहान के खाउँ भनेर मान्छेहरू फिटीफिटीमा छ। हामीहरूको यहाँ के मजा उडाउँदैछ, सबैलाई मजा छ, हेर्नुहोस् है। तर त्यो हिसाबमा चाहिँ जनताको सेवा गर्नेमा चाहिँ म मात्रै छु। त म जनताको सेवा गर्छु, कसरी हुन्छ दिलाएर छोड्छु। अहिले भएन भने म यहाँदेखि एउटा एमपी पनि उठाउँदैछु, हेर्नुहोस् है, एमपी उठाएर म जितेर भए पनि ल्याउने हो। हामीहरूको भारतवर्षभित्र 336 सिटमा चाहिँ हामीहरूको मान्छे उठाउँदैछ, एमपी उठ्दैछ।
तपाईँ कुनै राजनैतिक दलसँग संलग्न हुनुहुन्छ?
हामीहरूलाई राजनीतिक दलसँग त सङ्घर्ष थिएन पहिला सुरु, अहिले चाहिँ हामीहरू राजनीतिमा छौँ।
अहिले हुनुहुन्छ?
अहिले इलेक्सन कमिसनले हामीहरूलाई उठ्नु भनेको छ, हामीहरूलाई ग्यास सिलिन्डर हामीहरूको सिम्बल पनि दिएको छ, हेर्नुहोस् है।
कुन चाहिँ दल? हजुर।
त त्यसले गर्दाखेरि ग्यास सिलिन्डर सिम्बल पनि पाएको छ, हामीहरूलाई उठ्नु पनि भनेको छ, अनि हामीहरू उठ्छौँ पनि अनि जित्छौँ पनि। किनभने 137 एमपी त हामीहरूको अहिले पनि छ, मेरो किताबमा छ, भारतवर्ष सबै जग्गाको छ। त्यसले गर्दाखेरि अब हामीहरू यसपालि चाहिँ जितेर भए पनि पहिला सुरु यिनीहरूले 2011मा जुन चाहिँ हामीहरूको दिएको भएदेखि यो पैसा गरिबले पाएको भएदेखि हामीहरू नउठ्ने थियौँ, तर गरिबले नपाउँदा कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई उठ्नु कर लागेको छ र हामीहरू उठ्दैछौँ। हामीहरू जितेर भए पनि गरिबलाई पैसा।